हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अहिले पो तालु खुइल्यो, जुङ्गा दारी सेतै भए, नत्र बैंसमा त मेरो कपाल ठ्याक्कै यस्तै थियो नि, यस्तै बाक्लो। जमानाको त हिरै हुँ के म पनि।
बुवा चिया। अब लो ए बुवा के भयो तपाईँको कपाल?
बुहारी के होइन के बुहारी, म यस्तै हुँ के हुन के रे।
बुवा पनि म त कसो तर्सेँ भने।
त्यो खाटमुनि सफा गर्दा यो भेटेँ अनि म त लगाइदिएको। नतर्स बुहारी, म त्यही हुँ के। अनि हेरेको ठ्याक्कै बिग्रियो, अहिले फेरि बिग्रियो ठ्याक्कै। म त पहिलाकै बैंसकै जस्तो देखेँ कपाल चाहिँ, तर दारी जुङ्गा सुङ्गा कपाल यो अनुहार त च्याउरी नै परिछ। कस्तो देखिएछ बुहारी मलाई, सुहाइछ नि?
बुवा पनि के के गर्नुहुन्छ गर्नुहुन्छ।
चिया ल्याएको बुहारी, ऐना हेर्दै खाउँ जस्तो लाग्छ मलाई। अनि बान्द्रे खोइ त,
कोठाइ हुनुहुन्छ?
हिजो अस्तिको जस्तो बुढो त देखिया छैन नि म है,
छैन बुवा छैन।
तन्नेरी देखिन्छु नि।
साँच्ची बुवा कति वर्षको हुनुभयो हजुर?
वर्ष त खोइ 21 साल पुस 6 गते भनेर भन्थिन् आमाले, बाख्रा बाँध्ने बेला जन्मेको भनेर। हिसाब गर त कति वर्ष भएछु म,
पुस 6 गते
24 भए।
भनेपछि भोलि। आहा भोलि त हजुरको बर्थडे पो रहेछ त बुवा। त्यसो भए त।
ए हो त है।
के रे भोलि के रे? भोलि त हल्का रमाइलो आउने दिन हो।
होइन के बुढो, भोलि बुवाको बर्थडे हो के?
हल्का रमाइलो कस्तो राम्रो छ। के भयो त अनि? पोहोर पनि आएको यो बर्थडे, अहिले पनि आयो। अब बाँचिराख्यो भने ठुलो अर्कोचोटि नै आउँछ। बाँचिन्जेल मनाउनु पर्छ नि। अब आज मरिहाल्यो भोलि 2 दिन हुन्छ, 13 दिनमा त पुण्य तिथिको कामै सकिन्छ।
छ्या के बोलेको हो कि के बोल्या ती भने अरू कुरा थाहा छैन है बुढो।
मरिहाल्यो त अब 3
भोलि त्यहाँ बुवाको बर्थडे चाहिँ मनाउन पर्छ नि।
मनायो बर्थडे, ह्याप्पी बर्थडे, बुढो बर्थडे भनेर मनाउनु पर्ने होला। लाजै मर्दो मान्छेले सुन्दा नि के भन्छन्?
के को लाजै मर्दो हो र? अहिले त बर्थडे त सबैले मनाउँछन् नि, त्यही नि खुसी हुनलाई नि लाज मान्न पर्छ र?
जसले नि मनाउँछ, जसले नि रक्सी खान्छ, त पनि खा, मातेर सुत।
छ्या, के के बोल्छ बोल्छ यो केटो त। बुहारीले कहिले रक्सी खाइन् भन् त?
पोहोरको साल स्वस्थानीको साङ्गेमा गाँजा खाएर लट्ठी दिए के
भयो बुहारी, यो मान्छेसँग बोलेर सकिन्न। अब यो बुढेसकालमा बर्थडे सर्डे मेरो केही मनाउने होइन, भयो छोडिदियो।
हेत्तेरिका बुवा केही हुँदैन कि केही हुँदैन भने। आजकल जसले पनि त्यो बर्थडे नै हुन पर्दैन, जेमा पनि केक काटेर हुन्छन्। अनि के हजुरको बर्थडेमा चाहिँ हामीले केक काटेर रमाइलो गर्न हुँदैन, मनाउनु हुँदैन त? त्यो मेरो साथी छ नि बुवा, रमा भन्ने, रमा हो, त्यो रमाको बुवा तपाईँभन्दा कति बुढो देखिन्छ।
भयो क्या बुहारी।
को त्यो अस्ति नै चौकीमा थुनेको थियो नि, राम्रा कुरा गर्दा नि नराम्रो भन्यो भने रमा बस्नेत भन्नेको हो।
ए होइन, त्यो अर्कै के यस्तो हुन्छ नि बुवा, यहाँ हेर्नु न बच्चाले लगाउने यस्तो किङ लेखेको टोपी हुन्छ नि, त्यस्तो लगाइदिएर बनाएका छन्, हेर्नु है।
ए कस्तो राम्रो सुहाएको है, यो देख्दा त मलाई पनि डर लाग्यो बुहारी।
है बुवा,
रहर लागेर हुन्छ, रहर लाग्यो भने समाजमा नपस्ने काम गर्न मिल्छ ठुलो बा।
तँ चाहिँ घरमा यति राम्री श्रीमती हुँदा हुँदै 24 घन्टा त्यो प्याकुली हो कि स्याकुलीको पछि लाएर हिँड्दाखेरि चाहिँ समाजले पच्याएको छ के रे? मैले एकपल्ट कहिल्यै मनाएको छैन, एकपल्ट अहिले मनाउन त बर्थडे भन्दाखेरि तँलाई चाहिँ नपस्ने भयो। त्यही पनि मैले भनेको हो र बुहारी, बुहारीले भनेको हुन् मनाउन पाएको बर्थडे भनेर।
त्यही भने
तँसित त भयो भयो, तैँले मेरो सुख त के देख्थिस् त?
एउटा केक काट्थ्यो त के चाहिँ जान्थ्यो तपाईँको, के जान्थ्यो?
गए
बिचरा बुवाले कस्तो चित्त दुखाएर जानुभयो, कहाँ के बोल्ने के गर्ने केही थाहा छैन यो मान्छेलाई। यस्ता।
चित्त दुखाएको होइन, त्यो अशोक चौधरीकोमा गफिनलाई हिँडेको आउनुपर्छ। ए ओहो, बुढाले यो पो छोडेर गएछ। म पो लाएर टराई गर्नु पऱ्यो, कस्तो देखिँदो रहेछ, कस्तो देखियो होइन छ ल। यस्तै ह्यान्डसम भइसकेपछि कसलाई देखाउनु त?
अहिले आमा घरमा भइदिया भए आनन्दले 9 बजेसम्म सुत्न पाइन्थ्यो, ओछ्यानै चिया आउँथ्यो। आमा नभएको मौका पारेर यिनीहरूले मलाई कम्ता पेलेका छन्। सबै आफैले गर्नु परेको छ। भात पकाउने, भाँडा माझ्ने, यो त्यो, यसो कामसाम गर्न सकेन भने पनि वचन लगाइहाल्छ। त्यो भाइ भन्ने पनि कहाँ आफ्नो हुँदो रहेछ र बेगरेसी त बुहारीकै भइहाल्दो रहेछ। हेलो बान्द्रु,
ए प्वाटकुली, तिमी पँधेरामा आउन ल।
पँधेरामा आउनु रे? आउँदिनँ म त, फेरि कसैले तिमीसँग देख्यो भने मेरो बिहे भाँडिँदैन है क्या हो एक बारको जुनीमा।
तिमी साँच्चीकै मेरो माया नलागेर आउन नमानेको कि घरमा कोही भएर आउन नमानेको?
पख ल, अब घरमा भएको त्यही पुकु हो, भित्रतिर केही गर्दै होली। आमा र बोल्सी त घरमा छैनन्। ए ठिकै छ नि त, म पानी लिन आउने न्यु पारेर आउँछु नि।
ल ल, तिमीलाई एउटा सरप्राइज छ कि, जसरी भए पनि पँधेरामा आऊ है।
ए पुकु पानी होइन होइन म जान्छु कहिले।
हजुर, म पानी लिएर होइन, म जान्छु दिदी। हजुर,
हैत्तेरी तिम्रो अरू काम होला के, यसो सम्झ त, पानी चाहिँ म लिएर आउँछु। खैले यहाँ
सबै काम सकिसक्यो, अब पानी लिएर आएर खाना बसाल्ने मात्रै हो।
ले भनेपछि खुरुक्क ले न, त्यही भएर हो क्या मलाई काम गर्न जाँगर नलाग्ने। काम गर्दिनँ भन्यो भने वचन लाउँछन्, काम गर्छु भन्दा दिँदैनन्, रिस उठ्ने। खैले
होइन, यो एक्कासी यस्तो काम गर्ने जाँगर कहाँबाट आयो हाम्रो दिदीलाई? केही बुझ्न सक्दैन।
सबैको जोडी भएको, मेरो चाहिँ जोडी कहाँ गएको? ए सबैको जोडी भएको, मेरो प्याकुली टाढे
बोले हेर्न पेकुली टाढै विदेश जान लागेको।
हो।
तेरो त गोलबेडा जस्तो आँखाले गाग्री बोकेर पँधेरो हिँड्या देख्दैनस्? टाढै बचौ। कस्ता कस्ता मान्छे भेटिन्छ बाटोमा।
छ्या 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 छ्या, कस्तो टर्रो बोली, चक्कु लिएर त काटिदिनु पर्ने।
तपाईँको बर्थडेमा पनि त केक काट्ने होला नि होइन ल्याङ्ग्रे दाइ? उमेर गएर के भयो त, रमाइलो चाहिँ कहिले गर्ने होला भन्नुहोस् त?
पेन्सन भएको कुरा क्या, अब यो उमेरमा बर्थडे सड्डे मनाएर रमाइलो गर्ने भनेको मलाई त्यति चाख लाग्दैन। तर हाम्री बुहारीका ती के काका कि के पर्नेले त्यो टोपी सोपी लाएर चिटिक्क परेर यत्रो के यो नाकमा लगाएको देख्दाखेरि अलिअलि लोभ जस्तो लागेको मात्रै हो के मलाई।
अरूको जन्मदिनमा मात्रै होइन के, तपाईँको जन्मदिनमा पनि रमाइलो गर्नुपर्छ। अनि बान्द्रेले त केही योजनाहरू बनाएको होला नि त भोलिको लागि।
योजना
मना मनायो बर्थडे, ह्याप्पी बर्थडे, बुढो बर्थडे भनेर मनाउनु पर्ने होला। लाजै मर्दो मान्छेले सुन्दा नि के भन्छ?
हो ल्याङ्ग्रे दाइ, अनि भोलि पो हो त तपाईँको बर्थडे, आजैदेखि हराउन थाल्नुभयो त। अनि भनेपछि बान्द्रेले तपाईँको लागि ठुलै योजना बनाएको छ।
योजना म त्यति साह्रै भाग्यमानी पनि छैन के पेन्सनजी। मेरा छोराले मेरा सबै इच्छा पुरा गर्ने खालेको। म पनि उस्तै क्या, नचाहिने कुरामा लोभ अरेको। अहिलेसम्म नमनाएको जन्मदिन अहिले किन मन लाग्यो होला? यो वर्ष के भएको मलाई यस्तो भइरहेको रहेछ। ल अहिलेलाई म गएँ, अब त्यस्तै त्यस्तै हो के रे, मिलाएर कुरा गरौँला, फेरि आउँला नि त हो।
भाँडा त यहीँ छ, मान्छे त कोही छैन त। बान्द्रुको घरको होइन रहेछ नि त, कुन चाहिँले पालो राख्यो होला। बान्द्रु, बान्द्रु कहाँ हो के तिमी?
हेलो हजुर,
झन् म चाहिँ आइसकेँ।
यता हेर न, यी चिनेनौ मलाई?
खोइ तिमी कहाँ हो? म त तिमीलाई देख्दिनँ त। अनि ल छिटो आइहाल न है।
आँखै खराब हुने रे ह्यान्डसम है क्या म।
ओ दाइ के हो, अर्काले पानी भर्न आँट्या देख्नुहुन्न? गाग्री किन हटाएको?
आमा, तिमीले मलाई दाई भनेको प्याको,
ओहो, बान्द्रेको जस्तो लुगा मात्रै लाएको होला भनेको त बोली पनि ठ्याक्कै छ त। कपिराइट लगाइदिन्छ है म तपाईँलाई।
म बाँदर नै हो क्या पटकुली, कस्तो नपत्याकी भने। यी यो कपाल लगाएको यी देखे,
आमा हो पर म त झन्डै नचिनेको।
अझै हाँसौँ अझै हाँसौँ न, क्या खुसी लागिरहेछ, अझै हाँसौँ न।
कस्तो हाँस्यो, कस्तो ह्यान्डसम देखिया भाइ।
हात आऊ।
एउटा बुढी नभएर पनि टेना भयो क्या। बुढी भइदिए भए कति सजिलो हुन्थ्यो। म भात पकाउँथेँ, ऊ पानी लिन आउँथिन्, म उसको पछि पछि आउँथेँ, हल्का रमाइलो पनि हुन्थ्यो होइन। जिन्दगी कुकुरको जस्तै हो क्या एक्लै।
मामा गाग्री भनेपछि पानी लिन पक्कै पँधेरामा होइन त?
होइन, सगरमाथा चढ्न जान्ला, गाग्री लिएपछि त पँधेरामै जान्छ नि, के छैन दिमाग
गिद्दी
छैन होला होइन, लिद्दी मात्रै हो क्या। विभिन्न दिने टेना भएर आएन लोभ गरे
आजभोलि मान्छेको जातले के भयो भने गाग्री ल्याएर देखेर मामा पँधेरा भने त्यत्तिकै सन्किन्छन् बुढो। प्याकुले प्याकुली तिमी टाढै भने तेरो गोलमेडा जस्तो आँखा फुटाइदियो भन्छ।
माने सोल्टी पनि विभिन्न दिने मजा लिने क्या। गाग्री बोकेर कहाँ जान ला भनेर दिइरह क्या, पानी लिनै जान्छ नि मान्छे गाग्री बोकेर। गीत दिइहाल्छु गरिदिने। बाइक टु बाइक सिक्किमको सोल्टाहरू बोलाएर ल्याउने रहेछ नानी।
सोध्दैन।
ओ my mums, गाग्री छ त हो, बाल्टिनी पनि छ, मान्छेहरू चाहिँ छैन। क्युमा हो कि के हो कि? यो गाग्रीहरू हटाएर आफ्नो गाग्री भरौँ भने अहिले पुरा गिद्दी ह्याप्स गरिदिने होला। सोध्नु त पर्यो कि। ओ हेलो, कसको गाग्री हो के? हेलो,
तिमीले म हुँदा हुँदै त्यो केटालाई मन पराएर बिहा गर्न आँटेको होइन? तिमीले कस्तो चित्त दुखाएछ के भन्नु अब मैले।
त्यस्तो चित्त नदुखाउ न, मैले जानी जानी हुन्छ भने र घरबाट कस्तो कर गरेँ अनि के गर्नु त?
मैले तिमी त तिमीलाई कर गरेको थिएँ नि त, मेरो कर्चे नमान्ने, घरको कर्चे मार्ने।
त्यसो भए यसो गरौँ बान्द्रु, अब मेरो बिहे हुन आँटेर तिमी पनि खुसी छैनौ, म पनि खुसी छैन।
कसो?
त्यो पण्डित बालाई अलिकति पैसा दिएर त्यो केटाको त उल्का चल्या छ भन्न लाउँ, त्यसपछि त बिहे से क्यान्सल भइहाल्छ, टेन्सनै साफ्ने होइन?
उल्का भामरी त्यो बेला त बिहे गाँठो गर्नु हुँदैन नि त।
ओ हेलो, भइहाल्छ के प्याकुली मिस, के के भन्नुपर्छ होइन, सिधै भन्नु के। म गएर बल्छीलाई डाइरेक्ट भनिदिन्छु है।
ए मामा पो पानी लिन आउनु भयो होला है?
यस होइन, गीत गाउन आएको।
म पनि पानी लिनै आएको हो।
ओ हेलो, यता आउँ त, यता आउँ के? होइन को हो के तिमी? ओ सोल्टा,
भनेपछि यो डेबिटे डाकाले मलाई चिनेन जस्तो छ। नचिनेकै राम्रो, यो हैजालाई किन चिनाउनु पर्यो?
ओ हेलो, अन्त के अर्काको गाउँको चेलीबेटीलाई नचाहिने नचाहिने सल्लाह दिने तिमी चाहिँ को हो के?
पानी लिन आएको,
ओ my moms, आवाज पनि ठ्याक्कै बान्द्रे सोल्टीसँग मिल्छ कि। अन्त यो संसारमा वान पिस मात्रै भएको नमुना त्यो बान्द्रे सोल्टी भनेको त टु पिस देखिरहेको क्या आज। अनि कहाँदेखि हो क्या? ओ हेलो सोल्टी, एकछिन ल। होइन कहाँ हिँडेको के? पानी भर्न भनेर आएको होइन?
पानी भर्छु त।
खोइ त अनि केमा भर्ने?
ए उयो
ए हो, ल ठिक छ, उसो भए क्युमा बस्ने होइन, पहिला गएर मामाले पानी भर्छ त्यसपछि है।
कहाँ फस्यो क्या, कस्तो गाह्रो भयो नि आजको मेरो त। ए पख्तलाई
हेलो, को हो के? को हो के?
त्यहाँ बसिरहेको कसले हान्नु क्या? ओ ओ ओ हेलो, को? ओ who is putting balting in my head Ben फरार? तपाईँलाई नि हान्नु? मलाई त्यो कस्तो हुत्रुक खुत्रुक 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 बनायो नि, करङ्गै दुखिरहेको छ। मिस्टर इन्डिया नै हो क्या हो?
No, not mister India, mister Bandre. Bandre
ए थाहा भयो?
थाहा भइसक्यो के?
ए थाहा नै भइसक्यो। थाहा भएको भए त म किन यहाँ बसिराख्नु? ल।
बान्द्रा, बाइक टु बाइक सिक्किमको सोल्टाहरू लिएर आउँछु के, डाँका पक्तलाई के।
अब त्यो ल्याङ्ग्रे दाईको बर्थडेमा अब त्यो बान्द्रेले एउटा केक काट्दै भए त भइहाल्थ्यो, के जान्छ र अहिलेका केटाकेटीहरू। ए माले या। तेरो यो पेट मात्रै ठुलो, यति पनि छैन गिरी।
होइन, मैले के चाहिँ गरेर पेन्सन बा?
अझ के गरे, आफूभन्दा ठुलो मान्छेलाई देखेपछि नमस्कार भन्नु पर्दैन? ल नमस्कार नभरे पनि टाढा हिँड्नुभयो भनेर सोध्न सक्दैनस्? तेरा।
के भयो होला, सोधे नि सुख छैन, अब म कोहीसँग बोल्दिनँ भने पनि सुख छैन। होइन, आज बिहान मैले कसको अनुहार देखेँ, दिनै खराब गइरहेछ। आहा, बिहान बिहान त म पनि एकदम राम्रै देखिन्छु, दिउँसो मात्रै हो कि अलिक कालो कालो हुँदै जान्छ। बिहान बिहान त आफ्नै अनुहार पो देखाएको थिएँ। होइन, म त्यस्तो पनौती छु र भने कसैले सुन्ला।
हेर त किरै लाग्यो,
आफै हेर न, म गेम खेलिरहेको छु, डिस्टर्ब गरेको छ।
मै त हेरिरहेको छु।
त्यही त नि, खालि हेर किरा लाग्यो, हेर किरा लाग्यो भनिराख्नुपर्छ।
साँच्चै बुढो, बुवालाई के भएछ हौ? बिहानदेखि खासै बोल्नु पनि भएको छैन।
मौन व्रत हो कि नबोलिकन बस्ने?
तपाईँले त्यो बुवाको बर्थडे नमनाउने भनेर भन्नुभएको थियो, त्यही भएर चित्त दुखाएर त्यस्तो न्याउरो भएर बसे जस्तो लागिरहेछ है मलाई। जा अब त्यो एउटा केक काट्दाखेरि के हुन्थ्यो त नि बुढो मान्छेको, कमसेकम खुसी त हुनुहुन्थ्यो बुवा।
अब यो उमेरमा आएर बर्थडेलाई पैसा पुर्याएर सम्भव हुन्छ बुढो मान्छेको? जिद्दी गर्नुको नि सीमा हद हुन्छ नि, सीमा हद पार गर्नु हुँदैन भन्दैनन्, त्यही सीमा हद पार गरेर त्यस्तो भयो। कहाँ अब यो सबै कुरा यो बुढो मान्छेको जिद्दी पुरा गर्न सकिन्छ त हौ? सकिँदै सकिँदैन, पैसा हाम्रो खर्च हुने हो, अलिअलि जोगाएन भने पछि हामीलाई पनि बुढेसकालमा चाहिँदैन।
त्यही त बान्द्रे बाबु, जिद्दी गर्ने भने त छोराछोरीले मात्रै त हो नि, बाबाआमाले त कहाँ गर्न मिल्छ र, होइन र? अब बुढो भएको बाबाआमालाई के छ र? अब उमेर हुन्जेल आफ्नै छोराछोरीलाई हुर्काऊ, इच्छा पुरा गर, खुवाऊ, यसमै दिन जान्छ। अब उमेर गइसकेपछि यसो रहर लाग्यो केही गरौँ भन्यो भने अब बाबु जस्तो छोराछोरीलाई जिद्दी लाग्छ, होइन त?
पेन्सन बा बस्नु न, म चिया बनाउँछु है।
माने भोलि मेरो घरमा बर्थडे पार्टी छ, आजैदेखि नखाइकन बस, भोलि नै खानुपर्छ।
ए साउन्ड नि,
ल ल
अब यो चियासिया भन्ने कुरो नखाउँ, अब भोलि एकैचोटि बर्थडे पार्टी खाउँला है त। ल केटो, तेरो अलिकति भयो भने बुद्धि आएछ, अहिले म लागेँ।
ल, जा जा, ए जा जानुहोस्,
ल भर्खर बुद्धि आयो भनेको फेरि गइसकेछ।
झुक्किएर क्या
सुध्री है केटा, सुध्री।
झन्डै मारेर बुढोले। उफ, तँ भनिस् नि त सिधै।
जे पायो त्यो बोल्नु भयो।
उफ, हेर ढुकढुक बढेको खुकुरी लिएर के भनिस् रे भनेको थियो भने
बुढो बुढो हौ, अब त बुवा पनि खुसी हुनुहुन्छ होला है।
खुसी हुनै पऱ्यो नि। यस्तो ठुस्स गरेर अनुहार हेर न, अब बर्थडे मनाउने बुवा भनेर ठुस्स गरेको अनुहार यस्तो हुन्छ। यो बुवाको बर्थडे बनाउने कुरो फेरि बुवालाई गएर बुवा बर्थडे मनाउने भयो भन्लौ नि, यो त सरप्राइज हो, त्यस्तो गर्नुपर्छ कहिलेकाहीँ। अब तिमीले गर्दै त हो नि, नभए त म त एकैचोटि 84 मनाइदिउँ भन्ने लागिरहेको थिएँ।
तेरिका भन्दिनँ के भन्दिनँ, बरु तपाईँ त्यहाँ पैसाको जो गर्नु, हाम्रो घरमा भएको पैसाले त पुग्दैन नि फेरि।
गर्छु। ल ल,
हेलो पेन्सन भाइ, तपाईँको एउटा सहयोग चाहियो।
कस्तो चिसो भगवान्, यो भाँडा त धुन नपरे नि हुन्थ्यो नि जाडोमा। बल्छीले फोन गर्यो। साउनी, हेलो हजुर साउनी।
सुन न, भोलि हाम्रो घरमा बुवाको बर्थडे छ, तिमीहरू सबैजना आऊ ल।
अब आमा र बल्छु त हुनुहुन्न, दिदी र म छौँ, हामी जसरी नै आउँछौँ।
ए हुन्छ हुन्छ, दिदी र तिमी भए पनि आउन। साँच्ची सुन न, अलि चाँडै आऊ ल, जाडो महिना पनि छ, चाँडै अँध्यारो भइहाल्छ, दिउँसै मनाउने हो, फेरि बुवालाई अलिक गाह्रो पनि हुन्छ क्या।
हस् साउनी हस्, ढुक्क हुनुहोस्, हामी जसरी नै आउँछौँ। हस् ल ल ल। भोलि चाहिँ यो भात पकाउने भाँडा माझ्ने काम चाहिँ परेन।
नरिसाउ न, त्यसै रिसाएर हुन्छ। रिसका आफू बुद्धिका अर्को भन्छ क्या। आफूले रिस देखाएपछि बुद्धि अर्कोले प्रयोग गर्छ, त्यही भएर रिसाउनु हुँदैन। अब त्यत्रो आफूसँगै खाइखेली हुर्किएको साथी, अनि तिमीले पनि त मैले चिन्दिनँ भन्यौ नि त।
कपालै फुले पनि, जुङ्गै पाके पनि, दारी फुले पनि आफ्नो साथी त जसरी पनि चिनिन्छ नि, चिन्दैन।
ल ल भो, अबदेखि चाहिँ आइन्दा त्यसो नगर्नु कि, त्यसो गऱ्यो भने त साथी साथी भन्दिनँ नि, बाइक टु बाइक सिक्किमको सोल्टा ल्याएर ठाउँको ठाउँ लेमिनेसन हान्छु नि फेरि।
ल त्यो सिक्किमको केटाहरूको त्यो पेट्रोल पनि खर्च गर्नु पर्दैन। अब कुरो के भनेदेखि ठुलोबाको बर्थडे आयो क्या, बुढालाई यसो बुढेसकालमा बर्थडे मनाइदियो भने खुसी पनि हुन्छन्, मनाइदिउँ भनेर लाग्यो। अब आफूसँग भएको पैसा पुगेन। अब पैसा नभएको चाहिँ होइन है, फेरि नपुगेको, अरू पैसा पनि नभएको होइन, छ, तर ब्याङ्कमा फिक्स डिपोजिट राखेको छ कि ब्याज अलिक बढी दिँदो रहेछ। अब अहिले नि बिचमै झिक्यो भने ब्याज आउँदैन, तिम्रो पैसा म टाइममा तिरिहाल्छु।
ब्रदर पनि विभिन्न दिने मजा लिने क्या, यति सानो सानो कुरामा टेना लिने होइन क्या। कति पुगेन त्यो चाहिँ भन न।
त्यस्तै 15-20 जति।
20? आम्बो, जम्मा 20?
अँ हौ,
त्यति मसँग भएको पैसा जति छ त्यति मागिदिरहेको क्या।
अब ठुलो खुसी हुँदैन नि त, हेर कुरो मिलेको, जता गयो त्यतै मिल्छ।
ए
आमा 20 रुपियाँ होइन क्या, 20,000 भनेको।
सोल्टे, मसँग भएको त यही 20 रुपिज हो क्या, 20 होइन।
यो 20 रुपियाँ त एउटा लाइटर मात्रै आउँछ हौ।
ठिक छ क्या ब्रदर, यसो गरौँ नि त, उसो बिग फादरको बर्थडे अर्को पालि मनाउँ होइन, त्यो बेलासम्म मेरो भेना पनि आउनुहुन्छ, फोनहरू गर्नुभएको थियो कि, सम्पूर्ण व्यवस्था म गरिदिन्छु क्या, टेना लिने नै होइन, मामा is here फिकर not there क्या।
काम चल्छ कि भनेर आएको, टाइम त्यो उस्तै आएको उस्तै, बेकार आएछ, समय मात्रै बर्बाद भयो। तिमीलाई त नि त्यो मैले यसो छोपेर मात्रै हानेछु होइन, खासमा बोरामा प्याक गरेर मुख पनि बाँधेर अलि डाँडामा लगेर तल ओह्रालोमा उल्टाइदिनु पर्ने रहेछ।
साथी साथी भन्दिनँ है आइन्दा, फेरि माग्न आउनु पर्ला नि फेरि,
हान्न मिल्ने भए यहाँबाट प्वाक्क हानेर हिँडिदिन्थेँ, म पनि सोधिदिन्थेँ नि बरु।
म पनि सुताइदिन्छु नि फेरि। पैसा त छ नि, नदिएको मात्रै हो, बेहोरा देख्यो भने 20 रुपियाँ त बढी हुन्छ यसलाई।
जाऊ, त्यति पैसा दिनुलाई पनि भिनाजु आएपछि दिन्छु। त्यसको भिनाजु आउन्जेलसम्म त मैसँग भइहाल्छ नि मालामाल।
ओइ बान्द्रे, के हो भूत भुताउँदै हिँड्दैछ जस्तो त?
हजुर के भएको भन्नु, तपाईँ भन्नुहुन्थ्यो नि 60,000को टेन्सन भनेर, मलाई चाहिँ 60 होइन 70-80 हजारको टेन्सन भयो।
हे नचाहिँदो कुरा नगर्न, के भयो त्यो चाहिँ भन्न।
तपाईँले नै भनेर ठुलोबाको बर्थडे गर्ने तयार गरेको थिएँ, सबैतिर निम्तो बाँडिसक्यो, लास्टमा पैसा पुगेन। अलिअलि पैसाको जो गर्दैन यो खल्ती त टाँट्छ त, सुक्को फाँक।
ए कुरो त्यस्तो पो हो, अनि किन चिन्ता लिन्छस् हौ त? हेर बान्द्रे, जसले बाबुआमालाई हेर्छ नि त्यो मान्छेलाई भगवान्ले हेर्छ, बुझिस्? अब त टेन्सन नलि, मसँग अलिकति पैसा छ, त्यो लिएर जा, तर तेरो काम सकिसकेपछि खुरुक्क पैसा फिर्ता गर, किनकि त्यो मेरो पेन्सनको पैसा हो।
फिर्ता गर्छु क्या, अहिलेसम्म 1 रुपियाँ दाम त मैले कसैको खाएको छैन, इमान्दारीको साथ तपाईँ पैसा तिर्छु। अनि पैसा चाहिँ क्यासै दिनुहुन्छ कि क्युआर गरिदिनु?
ए यो क्युआर सिउआर भन्ने कुरो मलाई थाहा छैन, घरमा आइज पैसा लिनु ले।
ल जाऊ। ए यता किन जानु, यतै जानु पऱ्यो नि।
ए आइज नि।
होइन, मेरो बुढोलाई चाहिँ मेरो याद आउँदैन क्या, यसो हुन्छ नि फोन गर्नु के पनि छैन। मैले फोन गरेँ भने उठाउने पनि होइन, फेरि एकचोटि गरिहेर्छु। के गरे होला, एउटा म्यासेज छोडिदिन्छु, गर्ला नि। म्यासेजको रिप्लाई पनि कतिखेर गर्ने हो बल्छुले त। मामाश्रीलाई फोन गर्नुपर्छ क्या।
हेलो भान्जी।
खाना खानुभयो?
छैन हो भान्जी।
किन अल्छी गर्नुभयो क्या पकाउनलाई? जागर गर्नु है, त्यसै भोकै सुत्नु हुँदैन।
होइन क्या भान्जी, अन्त भोलि त्यो हाम्रो बान्द्रे सोल्टीको ठुलबुवाको चाहिँ बर्थडे पार्टी छ होइन, त्यही भएर अहिलेदेखि पेट खाली राखेको क्या, दिउँसै रहेछ, भोलि नै खाने। भान्जी तिमीसँग बोलिराख्यो भने मेरो इनर्जीहरू लस हुन्छ, भोक लाग्न सक्छ होइन, गाह्रो हुन्छ, त्यही भएर भोलि नै भेटौँला नि त बर्थडेमा है। ल गुड नाइट, अब सुतेको, बाई।
मा इनर्जी लस हुन्छ अरे बोल्यो भने।
यही चिसो त हो। लौ भान्जी होइन नि त, अस्ति कहाँ हरायो भनेर भनेको त सुटिङहरू गरिदिनु पो चल्दा रहेछ।
आहा, क्या राम्रो गीत मामा।
हेलो, भोल्युम म्युट गरौँ क्या।
बल्छी होइन र मामा?
कहाँ बल्छी भनेको क्या, मेरो ज्वाइँ साप हो अब, ज्वाइँ साप। ओ हेलो, अन्त के सोल्टी बिहान बिहान ढक्लक ढक्लक हाँस ढल्क्या जसरी के को लागि आएको के?
कुरा के भने नि मामा, आज ल्याङ्ग्रे ठुलोबाको बर्थडे, मलाई नै बोलाएको छ, पक्कै पनि हजुरलाई पनि बोलाएको होला। कुरो के भने नि, अब बर्थडेमा खाली हात के जानु, गिफ्ट चाहिँ के लैदिने भनेर सोध्न आएको कि मामा।
ए गिफ्ट?
हजुर मामा, मैले सोधे मात्रै हो, अरूले सोद्धा त थर्काएको मात्रै थिएँ, अब तपाईँले सोधे लौरो लिएर पिट्न पो आँट्नु त, म सोधे मात्रै हो।
कुल क्या सोल्टी कुल, पिट्नलाई होइन क्या यो लौरो, बिग फादरलाई गिफ्ट दिने हो लौरो।
गिफ्ट पो हो।
अब बिग फादरको उमेरमा नि सोल्टी दिने भनेकै लौरो हो क्या, टेक्न पनि काम लाग्यो, बान्द्रेले दायाँ बायाँ गऱ्यो भने ठोक्न पनि काम लाग्यो। बरु तिमीले पनि मिक्सरहरू दिँदा हुन्छ क्या, अब बुढेसकालमा छ नि दाँतले राम्रो चबाउन सक्दैन, पेटले राम्रो पचाउन सक्दैन। आम्बो, अन्त के बर्थडे पार्टीमा आएको बर्थडे बोय नै नआइदिएर क्या खोइ।
म यहाँ छु।
ओ कमान रक्स क्या ब्रदर।
गेटअप छ है।
मेरो ठुलो भयो नि त।
बर्थडे बोय यहाँ छ।
ह्याप्पी बर्थडे ठुलबा।
हामीले त बिहानै भनेको।
लु ल्याङ्ग्रे दाइ, जन्मदिनको धेरै धेरै शुभकामना है। Happy birthday. अब तपाईँले सोचे जस्तो भइगयो त।
धन्यवाद भन्नु ठुलो भए, धन्यवाद।
Thank you very much. तपाईँले बान्द्रेलाई सापट्टि दिएको पैसा मैले दिएको भनेर त भन्नुभएको छैन नि।
हेत्तेरिका, तपाईँ ढुक्क हुनुहोस् कि मैले भनेको छैन भने। अब हेर्नुहोस् न, छोराछोरीले जति नै माया गरे पनि नि बाउआमालाई चाहिँ जित्न सक्दैन नै। तपाईँ ढुक्क हुनुहोस् ल।
अब के गर्ने त?
अब केक काट्नु सुरु गरौँ।
ल अब केक काट्ने। ल यसले त लोरे पनि लिएर आएको छ, लोरे किन ल्याएको?
काम छ क्या काम छ अहिले,
सेक्युरिटी गार्ड त होइन नि त यहाँ।
काम छ अरे।
ए ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you ठुलो बा।
Happy birthday to you, happy birthday to you ठुलो बा।
यो के गर्ने हो बुहारी?
यो पड्काउनु
यो म त बडाङ्गै बनाइदिन्छु।
मलाई थाहै छैन।
यसलाई राख्नु, यसलाई
त्यो भाटा सामान न ठुलबा यसरी। अब यहाँ बाल्ने अनि यसरी घुमाउने।
ल ह्याप्पी बर्थडे।
भनेर खुवाउनुहोस् न।
ए मलाई पनि किन खुवाउनु, ठुलोबालाई खुवाउने हो नि पहिले। ठुलोबा ह्याप्पी बर्थडे, तपाईँलाई धेरै धेरै शुभकामना। आ गर्नुहोस् त। अब ठुलो बालाई केकको टिको यहाँनिर टक्क ल कस्तो राम्रो, यता पनि यता पनि, गालामा पनि, निधारमा पनि, नाकमा पनि, अब यहाँ पनि गरौँ न त।
भयो, मैले तँलाई खुवाउनु परेन ल, छोरो हो नि त।
ल आ धेरै धेरै शुभकामना ठुलो बा।
ठुल्बा
बुहारी भन।
केक मलाई नि राखिदिनु है।
बुहारीले बाँड्छ नि त बुहारी, यो केक काटेर सबैलाई बाँडिदेऊ ल।
पाउँछस् क्या पाउँछस्, एकछिन एकछिन कहाँ हतार गरे केक बाँड्न।
ल बुहारी।
अब केक काट्नुभन्दा पहिला गिफ्टहरू ल्याएको होला, सबैले दिउँ त ल। कहाँ लौरो ल्याएको हान्नलाई?
हान्न होइन क्या सोल्टे, अब बिग फादरको उमेरमा नि चाहिने भनेको यो लट्ठीहरू, नक्कली दाँतहरू होइन, कपाल त छँदैछ, त्यही भएर यो लट्ठी चाहिँ ल्याउँ क्या बुढेसकालको सहारा।
यहाँ ल्याउनुहोस्। अब हाम्रो ठुलोबाले कहाँ यस्तो लौरो टेक्छ? हट। अब बुढेसकालको बाको सहारा भनेको म हो, बाले टेक्ने भनेको मलाई हो है ठुलो बा। ठुलो बाबा मेरो सहारा हुनुहुन्थ्यो, अब बाबा बुढो हुनुभयो, ठुलो बाबाको सहारा म भएँ। आउनु ठुलो, चाहिँदैन ल।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.